कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। चालु आर्थिक वर्षको प्रथम 4 महिनामा नेपालले झन्डै 5 खर्ब रुपैयाँको वस्तु आयात गरेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार यो आयात गत वर्षको यसै अवधिको तुलनामा 38.1 प्रतिशतले बढी हो। उता 25 वर्षमा प्रत्येक नेपालीको प्रति व्यक्ति आय 12,500 अमेरिकी डलर पुग्ने गरी सरकारले लक्ष्य निर्धारण गर्ने भएको छ। आजको कार्यक्रममा हामी आक्रामक कर्जा विस्तारले ब्याङ्कहरू समस्यामा, दोस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन सम्पन्न, सामाजिक सुरक्षा योजना कार्यान्वयनमा चुनौती लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
पछिल्लो समय बैंकहरू पुनः लगानी योग्य रकम तरलता अभावको कारण समस्यामा परेका छन्। अझ विशेष गरी वाणिज्य बैंकहरूमा यो समस्या बढी देखिएको छ। सञ्चालनमा रहेका 28 वटा वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको 3 महिनामा 68 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा 1 खर्ब 5 अर्ब रुपियाँ भन्दा बढी कर्जा लगानी गरे। निक्षेपको अनुपातमा कर्जा लगानी अत्याधिक बढी भएपछि लगानी योग्य रकमको अभाव भएको हो। नेपाल राष्ट्र बैंकका अनुसार सञ्चालनमा रहेका अधिकांश वाणिज्य बैंकहरूको कर्जा तथा निक्षेप अनुपात सीसीडी रेसियो पनि 75% भन्दा माथि छ।
जुन ढङ्गले कर्जा विस्तार भयो त्यो ढङ्गले वित्तीय साधनको व्यवस्थापन हुन सकेन। त्यो भनेको ब्याङ्किङ क्षेत्र, ब्याङ्क वित्तीय संस्थाहरू यसतर्फ अलिकति सजग भएनछन् र यसबाट कर्जा अलिकति बढी नै प्रभाव भएको देखियो। त्यस कारणले गर्दाखेरि सीसीडी रेसियो भन्छौँ हामी, त्यो भनेको credit to core capital plus domestic deposit, त्यो रेसियो 80% नाघ्नु हुँदैन कुनै पनि अवस्थामा भन्ने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन रहेको छ। र अहिले समग्रमा औसत हेर्ने हो, 1-2 दिन अगाडिको 10 गतिको हेर्ने हो भने यो 77.21 छ, माथि नै पुगेको छ इन्डस्ट्री एभरेज। त्यसमा पनि 28वटा विभिन्न ब्याङ्कहरूको स्थिति केलाउने हो भने केही ब्याङ्कहरू, दुईवटा ब्याङ्कहरू 80% भन्दा माथि छन्। त्यसले के सङ्केत गर्छ त भन्दा त्यो 80% भन्दा माथि भएका ब्याङ्कहरू छिटोभन्दा छिटो 80% भित्रको सीमाभित्र आउनु अनिवार्य छ। त्यो भनेको या त निक्षेप बढाउनु पर्यो या कर्जाको साइज घटाउनु पर्यो।
उता बैंकर्सहरू भने राजस्व सङ्कलन मात्र गर्ने तर पुँजीगत खर्च गर्न नसक्ने सरकारी कमजोरीका कारण तरलताको अभाव सृजना भएको बताउँदछन्। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले पुँजीगत खर्चलाई बढाउनु पर्ने बैंकर्सहरूको धारणा छ।
सरकारले पनि टाइममा क्यापिटल एक्सपेन्डिचर गरिदिने हो भने त पैसा त गतिमान हुन्छ नि त, त्यसले त्यो डिपोजिट त बिल्डअप हुन्छ, त्यो खर्च पनि गरिदिनु पर्यो। र ब्याङ्कहरू पनि यदि संयमित हुनु पर्यो, निक्षेप परिचालन गर्ने क्षमताको आधारमा कर्जा लगानी गऱ्यौँ भने यस्तो समस्याहरू आउँदैन। तर हेर्नुपर्ने कहाँ छ भन्दाखेरि सरकारले 8%को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। 8%को आर्थिक वृद्धि दर हासिल गर्न कर्जा प्रवाह त बढ्छ बढ्छ, कर्जाको माग त बढ्छ बढ्छ, त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू आइरहेका छन्, स्थानीय निकायहरू बलियो भएका छन् भन्दाखेरि काम गर्ने वातावरण बनेको छ, त्यसले कर्जाको माग चाहिँ बढेको छ। त्यो हिसाबमा हामीले डिपोजिट चाहिँ कलेक्सन गर्न नसकेको अवस्था हो, डिपोजिट फर्मेसन नभएको अवस्था हो। अलिकति संयमित भएर अगाडि बढ्नु चाहिँ पर्छ।
वाणिज्य बैंकहरूको तुलनामा विकास बैंकहरूको कर्जा तथा निक्षेपको तालमेल भने राम्रो रहेको छ। समग्र विकास बैंकहरूको सीसीडी रेसियो पनि 75%को हाराहारीमा रहेको बताइएको छ।
केही कमर्सियल ब्याङ्कहरूमा अलिकति सिडी रेसियो टाइट भएको हिसाबले जुन 80% भन्दा तल राख्ने एउटा प्रावधान छ बाफियाको, त्योभन्दा अलिकति प्लस भएको कारणले गर्दाखेरि केही पछाडि आएका नयाँ कमर्सियल ब्याङ्कहरूमा केही समस्याहरू देखिएको थियो। तर विकास ब्याङ्कको सन्दर्भमा त हाम्रो कुनै पनि विकास ब्याङ्कले अहिले त्यो समस्या हामीले भोग्नु परेको छैन। र एभरेजिङमा विकास ब्याङ्कहरूको झन्डै 74-75% हाम्रो एभरेजिङ सिसिडी रेसियो छ। कमर्सियल ब्याङ्क विकास ब्याङ्कको कुरा एउटै हो, थोरै फरक के छ भने विकास ब्याङ्कहरूले तपाईँ ग्रास रुटमा पब्लिकको पैसा कलेक्सन गरिरहेका छन् बढी, उनीहरूको सेभिङको प्रपोर्सन बढी छ। कमर्सियल ब्याङ्कहरूको अलिकति संस्थागत डिपोजिट ठुलो ठुलो डिपोजिट लिने र त्यो ठुलो डिपोजिट म्याच्योर्ड हुने बेला एक संस्थाबाट अर्को संस्था गयो भने त्यो संस्थालाई समस्या परेको देखिएको छ। यसले गर्दाखेरि एकातिर आएको भने अर्को कुरो जुन तपाईँले भने जस्तै व्यापार व्यवसाय वृद्धि गर्नु त प्रेसर त अब जुन रूपमा क्यापिटल ग्रोथ भयो त्यो क्यापिटललाई रिटर्न दिनको लागि पनि बिजनेस व्यवसाय ग्रोथ गर्नु पनि एउटा एक ठाउँमा छ। त्यसले गर्दा पनि अलिकति लगानी बढी प्रेसर भएर कारणले पनि पैसाको अभाव देखिएको। र अर्को जुन नेपाल सरकारको पोलिसी छ प्रत्येक गाउँमा प्रत्येक तपाईँको गाउँपालिकामा जुन कमर्सियल ब्याङ्कका शाखाहरू पुर्याउने भन्ने नीति आयो, यसले गर्दा पनि शाखाहरू त विस्तार भए, ती शाखाहरूले केही न केही लगानी र तपाईँको त गर्नुपर्ने अवस्था, किनभने त्यो पनि भोलि भायबल हुनुपर्छ, तिनीहरू पनि एउटा ब्रेक इभन पोइन्टमा जानुपर्छ, पछि नाफामै जानुपर्छ। त्यो
नियमनकारी निकाय राष्ट्र बैंकले सिसिडीको सीमा 80% नाघेका बैंक तथा वित्तीय संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउने जनाएको छ। विगतमा पनि सिसिडीको सीमा नगाएका बैंकलाई राष्ट्र बैंकले कारबाहीको दायरामा ल्याएको थियो।
सिसिडी रेसियो 80% भन्दा नाघ्नुहुन्न भन्ने निर्देशन हो। त्यो नाघ्यो भने कारवाही हुन्छ, तर त्यसको मोनिटरिङ मेकानिजम अलिकति फरक छ। त्यो भनेको के भने हामी आज नाघ्यो आजै कारवाही गर्ने अथवा भोलि नाघ्यो भोलि कारवाही गर्ने त्यस्तो अवस्था हुँदैन। समग्रमा महिनाको औसत लिइन्छ है, 1 गतेदेखि मसान्तसम्मको औसतमा अन एन एभरेजमा सिसिडी रेसियो कति बस्यो, 80% भित्र छ, ओके, 80% नाघ्यो भने अनि अब त्यसमा चाहिँ कारवाही गर्ने कुराहरू हुन्छ।
बैंकर्सहरूले तरलता अभावको कारण पुँजीगत खर्चलाई देखाए पनि बैंकहरूले नयाँ योजनासहित निक्षेप सङ्कलनको दायरा विस्तार गर्नुको साटो आपसमा निक्षेप खोसाखोस गर्नु, ब्याजदरमा अनावश्यक नियन्त्रण लगायतका कारण वित्तीय असन्तुलनको अवस्था सृजना भएको जानकारहरू बताउँदछन्। लगानी योग्य पुँजीको अभावबाट सृजित कर्जाको बढ्दो ब्याजदरले व्यावसायिकतालाई समेत निरुत्साहित र अर्थतन्त्रलाई अनावश्यक महँगो बनाउने हुँदा सरोकारवाला निकायले यसलाई गम्भीर रूपमा लिई समस्या लम्बिन नदिन आवश्यक छ।
भर्खरै प्रस्तुत गर्यो ब्याङ्कमा तरलता सम्बन्धीको सामग्री। अबको पालो ब्रेकको। यो वर्षभित्र नेपालका 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने सरकारको लक्ष्य पूरा नहुने भएको छ। गत वर्ष 36वटा जिल्लामा स्वास्थ्य बीमा सेवा विस्तार भए पनि यो वर्ष कुनै पनि जिल्लामा कार्यक्रम सुरु नै भएको छैन। त्यस्तै महालेखा परीक्षकको कार्यालयले अबदेखि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGO को चल अचल सम्पत्ति र विदेशबाट ल्याउने रकमबारे पनि लेखा परीक्षण गर्ने भएको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्न सरकारले खाद्य सुरक्षालाई विशेष प्राथमिकता दिएको बताउनु भएको छ। इटालीको राजधानी रोममा आयोजित संयुक्त राष्ट्र सङ्घीय विश्व खाद्य कार्यक्रमको कार्यकारी बोर्डलाई सम्बोधन गर्दै उहाँले नेपालमा खाद्य सुरक्षा सुनिश्चित गर्दै केही वर्षभित्र भोकमरीको अन्त्य गर्ने बताउनु भएको हो।
कामका लागि खाद्यान्न, स्कुलमा दिवा खाजादेखि स्थानीय पूर्वाधारहरू निर्माणमा र आपत परेको बेला खाद्य सहयोग गर्ने कुराहरूमा, जस्तो भैँचालो पछिको पुनरुत्थानको विषयमा जस्तोमा काम गर्दै आएको संस्था हो र त्यो संस्थाले नेपालको आगामी 5 वर्षको रणनीतिक योजना बनाएको। त्यो रणनीतिक योजनामा नेपालसँग सहकार्य गर्ने क्षेत्रहरू पहिचान गरिएको र त्यस सम्बन्धी उहाँहरूको कार्यकारी बैठकमा प्रस्तुत हुने सन्दर्भमा नेपालको हाम्रा कुरा के हुन्, हाम्रा प्राथमिकता के हुन् र उहाँहरूले तयार गरेको रणनीतिक योजनालाई हामीले कार्यान्वयनमा कसरी अघि बढाउन सक्छौँ भन्ने विषयमा मैले त्यहाँ आफ्नो धारणा राखेका थिएँ। मूलत आगामी 5 वर्षको विश्व खाद्य कार्यक्रमको रणनीतिक योजना स्वीकृत गर्ने एजेन्डा थियो, त्यो पास भयो। त्यसै सन्दर्भमा अब नेपालले आगामी दिनमा के गर्नुपर्छ भन्ने सन्दर्भमा खास गरी मैले तीनटा क्षेत्रमा विश्व खाद्य कार्यक्रमसँग हामी सहकार्य गरेर अघि बढ्न चाहन्छौँ भनेर आफ्नो कुरा राखेँ।
त्यस्तै उहाँले आगामी दिनमा नेपालको खाद्य सुरक्षामा वृद्धि, विद्यालयहरूमा दिवा खाजा कार्यक्रम सञ्चालन, उत्पादन वृद्धि लगायत अन्य कार्यक्रमहरूमा पनि विश्व खाद्य कार्यक्रमले सहयोग गर्ने अपेक्षा गर्नुभयो।
नेपालको संविधानमा खाद्य अधिकारका कुराहरू, नागरिकका मौलिक हकको विषयमा भएका कुराहरू, त्यसलाई पुरा गर्नलाई हामीले उत्पादन बढाउने, वितरण प्रणालीलाई ठिक गर्ने र यी सबै गर्नको लागि विश्व खाद्य कार्यक्रमले सहयोग गर्नुपर्ने एउटा कुरा त्यो राखेका थिएँ। दोस्रो कुरा चाहिँ हामीले सामाजिक सुरक्षाको हक भनेर पनि संविधानमा भनेका छौँ र त्यो सामाजिक सुरक्षाको हक अन्तर्गत हामीले बालबालिकालाई विद्यालयमा भोकै नपठाउने र विद्यालयभरि पनि भोकै नराख्ने भन्ने सन्दर्भमा दिवा खाजाको व्यवस्था विश्व खाद्य कार्यक्रमले अरू द्विपक्षीय सहयोगको आधारबाट पनि गरिराखेकोलाई अब हामी यसलाई मुलुकभरि बनाउन चाहन्छौँ। अहिले हाम्रो दायरा सीमित छ, तर सबै बालबालिकाले दिवा खाजा खान पाउन् भन्ने अवधारणामा तिमीहरूले थप सहयोग गर्नु पर्यो र हामीले छिटै नै कमसेकम आधारभूत तहमा दिवा खाजाको व्यवस्था गर्नु पर्यो सबै विद्यार्थीलाई भन्ने दोस्रो विषय थियो। तेस्रो विषय चाहिँ अब नेपाल एउटा समय समयमा विपत्तिमा परिराख्ने मुलुक भएकोले र हरेक विपत्तिमा पहिलो विषय खानेकुराकै आउँछ। त्यसो हुनाले विपत्तिहरूको सामना गर्ने र त्यो विपत्तिहरूको बेलामा विश्व खाद्य कार्यक्रम जस्तो एउटा आफ्नो अनुभव र चाहिँ क्षमता भएको संस्थाले त्यसको लागि तयारी अवस्थामा रहेर हामीलाई सहयोग गर्ने, त्यसको लागि थप क्षमता बढाउने कुरामा काम गरिदिनु पर्यो भनेको थिएँ।
विश्व खाद्य कार्यक्रमले नेपालमा विगत 50 वर्षदेखि खाद्य सुरक्षाको क्षेत्रमा कार्य गर्दै आएको छ। उक्त बैठकमा विश्व खाद्य कार्यक्रमको कार्यकारी बैठकले नेपालको खाद्य सुरक्षा, आपतकालीन खाद्य प्रबन्ध र बाल पोषणका क्षेत्रमा विश्व खाद्य कार्यक्रमको नेपालका लागि 5 वर्षीय रणनीतिक योजना पनि पारित गरेको थियो। सरकारले जनभावना अनुसार काम गर्न नसकेको गुनासो आइरहेका बेला गत सातादेखि
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 na.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो बैंक।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क, मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ।
मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको छ। रोजगारमा संलग्नहरूका लागि ल्याइएको यो कार्यक्रम लागू भएसँगै अब निजी क्षेत्रमा कार्यरत श्रमिकहरूले पनि योगदानमा आधारित पेन्सन सहित अन्य सामाजिक सुरक्षाका सुविधाहरू पाउनेछन्। यो योजनामा सहभागी हुन श्रमिकले 11% र रोजगारदाता कम्पनीले 20% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। यसले श्रमिकहरूको भविष्य थप सुरक्षित बनाउने दावी गरिएको छ।
सरकारले मोनिटरिङ गर्नु पर्यो त्यो लागू गर्नको लागि, हैन? र जसले त्यो राम्रो गरिरहेछ त्यसलाई क्यारोट पनि दिनु पर्यो, त्यसलाई सम्मान पनि गर्नु पर्यो। त्यो गर्न सक्यो भने चाहिँ यो एकदमै श्रम क्षेत्रमा आमूल उन्नति, आमूल परिवर्तनको यो एउटा बाटो हो यो। अब यो बाटोमा खोब्ला खोब्ली नहुन् भन्नलाई सरकारले पनि चनाखो हुने, श्रम क्षेत्रले पनि चनाखो हुने, रोजगारदाता पनि उत्तिकै चनाखो हुने हो भने यसले नेपालमा समतामूलक विकासको लागि एउटा सोलिड आधार चाहिँ बनाउँछ।
उसो त अहिले नेपालमा कतिपय रोजगारदाताहरूले श्रमिकलाई न्यूनतम पारिश्रमिक समेत नदिएको गुनासो बारम्बार आउने गरेको छ। यो अवस्थामा सरकारले ल्याएको सामाजिक सुरक्षा योजनालाई रोजगारदाताहरूले सकारात्मक रूपमा लिए पनि थप 20% आर्थिक भार पर्ने हुँदा कार्यान्वयनमा त्यति सहज भने छैन।
न्यूनतम ज्याला सकेसम्म नदिनु परोस्, आफू खुसी मात्रै दिनु परोस् भन्ने पनि छ। त्यति मात्रै होइन, न्यूनतम ज्याला र अरू दृष्टिकोणबाट पनि नेपाली श्रमिकहरूले हक दाबी गर्छन् भनेर पारीबाट, सीमा पारीबाट ल्याएर काम गराउने चलन पनि छ। वीरगञ्ज कोरिडोरमा हेर्नुभयो भने अलमोस्ट 30-40% फ्याक्ट्रीहरूमा काम गर्ने लेबर चाहिँ भारतबाट आएका छन्। त्यो परिस्थिति पनि छ, होइन? त्यो च्यालेन्ज छ, होइन? तर त्यसमा के भने जुन किसिमले सरकार डिटरमाइन्ड रूपमा आएको छ र श्रम मन्त्रालय जुन किसिमले डिटरमाइन्ड रूपमा आएको छ, अब यसलाई मोनिटर गरेर त्यहाँ निरीक्षण गरेर भन्दाखेरि त्यो क्यापासिटी मन्त्रालयको पनि बढाउनु पर्यो, होइन? रोजगारदातालाई बाध्य पनि गर्नु पर्यो।
सरकारका अनुसार सामाजिक सुरक्षा योजनासँग सम्बन्धित सबै प्रक्रिया अनलाइन मार्फत नै हुनेछ। आवेदन फारम लिनेदेखि योगदानको रकम कट्टी र सेवा प्रवाहसम्म आधुनिक प्रविधिको प्रयोग गरिनेछ। त्यसका लागि सफ्टवेयरको पनि विकास गरिएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले लामो समयदेखि आर्थिक पत्रकारितामा सक्रिय रही योगदान गरेको भन्दै अर्थको अर्थका प्रमुख कार्यक्रम निर्माता हृदयराज गौतमलाई सम्मान गरेको छ। सेजनको 21औं वार्षिक उत्सवको अवसरमा शनिबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गौतमलाई सम्मानपत्र प्रदान गर्नुभएको हो।
गौतमसँगै कान्तिपुर टेलिभिजनका समाचार प्रमुख प्रशान्त अर्याल, आर्थिक अभियानका सम्पादक मदन लम्साल र कारोबार दैनिकका सम्पादक कुबेर चालिसेलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा मन्त्री खतिवड़ाले अङ्कलाई मात्र प्राथमिकता नदिन आर्थिक पत्रकारहरूलाई आग्रह गर्नुभएको थियो। व्यापार घाटाको समाचारलाई लक्षित गर्दै मन्त्री खतिवड़ाले अङ्क मात्र बढी भयो भन्दा पनि कस्ता सामग्री आयात भए भन्ने विषयलाई प्राथमिकता दिन आग्रह गर्नुभएको थियो।
आयात धेर भएर व्यापार घाटा ठुलो भएको कि निर्यात कम भएर व्यापार घाटा ठुलो भएको, यो पनि छलफलको विषय हामीले बनाउनु पर्दछ। मूलत हाम्रो निर्यात नपुगेर हो। हाम्रो जस्तो मुलुकमा छिटो वृद्धि गर्नलाई आयात र निर्यात दुइटै चाहिन्छ। निर्यात किन चाहिन्छ भने आर्थिक वृद्धिले सिर्जना गरेको उत्पादन हामीले मात्रै उपभोग गर्न सक्दैनौँ, त्यसको निर्यात गर्ने बजार हामीलाई अन्तर्राष्ट्रिय बजार पक्कै चाहिन्छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय बजारको खोजीको सन्दर्भमा निर्यातलाई हेरिरहँदा वस्तु र सेवा दुइटैको निर्यातलाई हामीले हेर्नै पर्छ। त्यो हेर्ने क्रममा हामीले पर्यटनलाई अलिकति बढी सेवा निर्यातको सन्दर्भमा हेरेका छौँ।
त्यस्तै सेजनले हरेक वर्ष जस्तै यस वर्ष पनि नागरिक दैनिकका रुद्र खड्का र क्यापिटल नेपालका सुभाष योन्जनलाई उत्कृष्ट पत्रकारिता पुरस्कार पनि प्रदान गरेको थियो।
दर्शकवृन्द, हामीसँग थप सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। दोस्रो राष्ट्रिय लघुवित्त सम्मेलन सम्पन्न भएको छ। 2 दिनसम्म चलेको सम्मेलनमा नेपालमा लघुवित्तको सम्भावना, चुनौती र आगामी रणनीतिबारे छलफल गरिएको थियो। एक सामग्री।
स्वावलम्बन विकास केन्द्रको आयोजनामा सञ्चालित दोस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन सन् 2030 सम्ममा गरिबीलाई शून्यमा झार्ने, लघुवित्तको नयाँ लाइसेन्स जारी नगर्न नेपाल राष्ट्र बैंकलाई आग्रह गर्ने लगायतका 15 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। शनिबार र आइतबार 2 दिन काठमाडौँमा चलेको सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो भने समापन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गर्नुभएको थियो। सो कार्यक्रममा उहाँले लघुवित्त क्षेत्रको विकासका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको प्रतिबद्धता जनाउनुभयो।
खास गरी ग्रेजुएसन हुन चाहने लघुवित्तहरूलाई हामीले साना उद्यमी सेवा दिने वित्तीय संस्थाको रूपमा रूपान्तरित गर्दै जानुपर्छ कि भन्ने विषयमा पनि छलफल गरौँ। तर यो चाहिँ मैले तपाईँहरूलाई राखेको प्रस्ताव मात्रै हो। यो प्रस्ताव होइन, यो लगायतका धेरै कुरा छलफल गर्नलाई एउटा कार्यदल बनाऊ। तपाईँहरूका 15 सूत्रीय घोषणापत्र, मैले अहिले भनेका कुराहरू अथवा हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएका कुराहरू, नेपाल राष्ट्र ब्याङ्कबाट भनिएका कुराहरू सबैको पुनरावलोकन गरौँ र हामीले एउटा प्रतिवेदन तयार गरौँ छिटै, धेरै लामो समय नलिउँ। त्यसमा सरकारले गर्नुपर्ने के हो, राष्ट्र ब्याङ्कले गर्नुपर्ने के हो, तपाईँहरूले गर्नुपर्ने के हो, सेवा प्रदायकहरूले गर्नुपर्ने के हो र सेवा लिनेले गर्नुपर्ने के हो, यी सबै कुराहरू स्पष्ट गरौँ। त्यसको आधारबाट कानुन बनाउने कुरा हामी कानुन बनाउँला, नीति परिमार्जन गरेर हुने कुराहरू पनि गरौँला, मन्त्री परिषदले निर्णय गर्नुपर्ने कुराहरू गरौँला, मन्त्रालय स्तरमा हुने कुराहरू हामी गरौँला। जस्तो करको विषयको कुरा छ, मन्त्री परिषदमा त्यसको प्रस्ताव भइसकेको छ।
सम्मेलनमा मुलुकभरका लघुवित्त सदस्य र तिनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। लघुवित्त क्षेत्रका समस्या, वर्तमान अवस्था र भावी रणनीतिबारे विभिन्न समूहमा छलफल भएको थियो। त्यसकारण लघुवित्तलाई अझ प्रभावकारी बनाउन सम्मेलनले महत्त्वपूर्ण योगदान गर्ने विश्वास आयोजकको छ।
101 स्वरोजगार र उद्यमी व्यवसायहरू यहाँ भेला भएको छ। उनीहरू आफ्नो क्षेत्रमा चाहिँ नि त्यहाँ चाहिँ नि उत्कृष्ट काम गरेका सहभागीहरू छन्। त्यो आफू मात्रै उत्कृष्ट भएन, उत्कृष्ट भएर भएन। अब गाउँ गाउँमा गएर आफ्ना जुन सहयात्री अरू सदस्यहरूलाई पनि अवाञ्छित काम हुन नदिई उत्कृष्टतातिर उन्मुख हुने, त्यसले नेपालको टोटल गरिबी निवारणमा ठोस परिणाम ल्याउन सक्छ। त्यसैले अभियानकर्ताहरूको निर्माण गर्ने पनि यो गोष्ठीको एउटा उद्देश्य हो।
पछिल्लो समयमा लघुवित्त क्षेत्रमा दोहोरो कर्जाको समस्या बढेको गुनासो बढ्दो छ। वित्तीय चेतनाको कमी र कर्जाको महत्त्व नबुझी दोहोरो कर्जा विस्तार गरेका कतिपय लघुवित्त संस्था तथा कर्जा लिने सदस्यहरू समस्यामा परेका छन्। सम्मेलनले त्यस्ता समस्याहरूको समाधानको बाटो खोजेको बताइएको छ।
यो कर्जा राम्रोसँग सदुपयोग गर्यो भने त्यसबाट आज वर्ल्डमा, विश्वमा जुनसुकै व्यक्ति पनि हेर्नुभयो भने कर्जाबाटै लिएरै राम्रो राम्रो ठाउँमा पुगिरहेका छन्। त्यस कारणले गर्दा यो कर्जाको सदुपयोगिता सबैभन्दा ठुलो कुरा हो। हामी लघुवित्त कर्मीहरूले पनि यो कर्जा उठाइरहेको छ, उसले त्यो व्यवसाय गरेको छ कि छैन, त्यो कुरामा हामीले है बढी जोड दिनुपर्ने हुन्छ। अब कर्जा लियो, कर्जा लिएपछि मेरो काम कर्जा दिने हो भनेर हामी चुप लाएर बस्यौँ भने उसले त्यो दैनिक उपभोगमा खर्च गर्यो, सामाजिक काममा प्रयोग गरिदियो भने त्यसले त कमाइ गर्दैन। जब उसले पैसा लिने बित्तिकै उसले ब्याज तिर्नुपर्ने हुन्छ, त्यो ब्याजभन्दा बढी उसले कमाउनु पर्यो।
कर्जाको जोखिमलाई न्यूनीकरण गरी लघुवित्त क्षेत्रलाई स्वच्छ कसरी बनाउने भन्ने विषयमा सम्मेलन केन्द्रित रहेको थियो। सम्मेलनमा देशको प्रमुख नीति निर्माता तथा लघुवित्त क्षेत्रका माथिल्लो तहदेखि तल्लो तहका सदस्यहरूले यस क्षेत्रको विकासका लागि आवश्यक योजना तथा नीति निर्माणका लागि सुझाव दिएका थिए।
ऋण रकमलाई राम्रो सदुपयोग गर्यो भने व्यवसायी हुन सकिन्छ, भएको छ भनेर स्पष्ट पनि पार्नुभयो उहाँहरूले। सबभन्दा ठुलो कुरा त उहाँहरू महिला महिला भनेर एउटा अवहेलित वर्ग, दोस्रो दर्जाका वर्गहरूले आफू व्यवसायी भएर लघु ऋणमा बसेर आफू व्यवसायी भएर श्रीमानलाई समेत उद्यमी बनाएको पनि हिजोको प्रस्तुतिमा धेरै स्पष्ट रूपमा उहाँहरूले प्रस्तुत गर्नुभयो।
हामी लघुवित्तका चाहिँ सबै संस्थाहरूको चाहिँ कार्यकारी प्रमुखहरू र सबै स्टाफहरू र त्यहाँबाट आएर चाहिँ केन्द्र केन्द्रका चाहिँ सबै सदस्यहरू आएका छन् हैन। एकै ठाउँमा आएर चाहिँ समाधान सबै एकै ठाउँमा ल्याएर सबैको एङ्गलबाट चाहिँ त्यो के हो भनेर बुझेर अब यो अहिलेको चाहिँ छलफलमा तपाईँले देख्नुहुन मार्ग अब भोलिबाट चाहिँ के गर्ने भनेर चाहिँ एउटै समूहमा माथिदेखि तलसम्मको एउटै ठाउँमा आउने भनेको त निकै ठुलो अवसर हो।
यसैगरी सम्मेलनमा उपस्थित लघुवित्त संस्थाका प्रतिनिधिहरूले नयाँ लघुवित्त संस्थाको स्थापनासँगै यस क्षेत्रमा थप समस्या थपिएको आरोप लगाए। पछिल्लो समय सञ्चालनका लागि अनुमति लिएका संस्थाहरू सेवामुखी भन्दा पनि नाफामुखी भएको उनीहरूको भनाइ छ। त्यसलाई नियमनका लागि पनि उनीहरूले सरोकारवाला निकायहरूसँग आग्रह गरे।
केही संस्थाको कारणले गर्दाखेरि यो क्षेत्रमा विकृति आउने सम्भावना एकदम प्रबल भएर गयो, किनकि सेवाग्राही सदस्यहरूले पनि एउटा संस्थामा सदस्य हुन छोडेर 8वटा 10वटा संस्थामा सदस्य भइदिने, एक ठाउँबाट ऋण लिन छोडेर फेरि दसैँवटा संस्थाबाट ऋण लिइदिने, ऋण फेरि अब पाइन्छ भन्नेमा योजना नबनाइकन धेरै धेरै ऋण लिइदिने, 1-1 लाखबाट 10वटा लिइदियो भने त 10 लाख हुन्छ त। 10 लाखको उसले सदुपयोग गर्न सकेन, आम्दानी कमाउन सकेनन् भने त त्यो ऋण त आफूलाई डुबाउँछ त।
त्यस्तै सदस्यहरू र सरोकारवालाहरूसँगको अन्तर्क्रियामा सहभागी महिलाहरूले लघुवित्त संस्थाहरू उद्यमशीलता विकासमा भन्दा कर्जा विस्तारमा बढी केन्द्रित भएको गुनासो गरे। लघुवित्तले केही हदसम्म आर्थिक सबलीकरणमा सहयोग गरेको भए तापनि आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह नगरेको उनीहरूको भनाइ छ।
एकदम तालिमको व्यवस्था होस् र पछाडि परेको महिलालाई चाहिँ संस्थाले जसरी उकास्न खोजेको त्यसै गरी तालिमले उकासोस् भन्ने हो।
हामीले लोन लिन्छौँ, लोन लिएपछि 18% 20% भनेर पहिला भनिँदाखेरि पछि 24%मा नै हाम्रो दोहोरिन जान्छ। अनि अब यत्रो यो 700 जना मान्छेको अगाडि चाहिँ म के भन्न चाहन्छु भने एक त महिलाहरूलाई अगाडि बढाउने भनेर लोनले हामीलाई खुत्रुक्क पारिरहेको हुन्छ, ब्याजले, लोनको ब्याजले हामीलाई खुत्रुक्क पारिरहेको हुन्छ। त्यो ब्याज दर पनि घटिदियोस् र अनि हामीले जति महिलाहरूले यसो गोप्य रूपमा पैसा राखेका हुन्छन् त्यो राखेको पैसाहरूको पनि ब्याज बढिदियोस्।
हामीले बाटो पाएपछि त, हामीले आर्थिकै पाएपछि हामीले काम गर्नु सक्छौँ नि त। हामी अहिले मैले सारा काम गर्छ, कुखुरा पालेका छौँ, भैँसी पालेका छौँ, माछा पालेका छौँ, सम्पूर्ण चिज पालेका छौँ। मलाई धेरै खुसी छु म।
महिलाहरूलाई अझै उत्थान गर्नु, अझै जागरुक गर्नु छ भने उद्यमशीलतामा चाहिँ अब को महिलालाई चाहिँ कुन उसमा इन्ट्रेस्ट छ, उसले के गर्न चाहन्छ त्यसमा चाहिँ अघि बढाइदियोस् अधिकांश संस्थाहरूले। साथै मेरो माइक्रो फाइनेन्सले पनि अहिलेसम्म गरिराखेकै छ होइन, त्यसमा पनि अझै महिलाहरूको उसको इच्छा, उसको सिप, उसको दक्षता पहिचान गरेर चाहिँ अनि त्यही अनुसारको सिपमूलक तालिम दियो भने अझ राम्रो हुन्छ।
स्वच्छ सहकारी हाम्रो अभियान भन्ने मूल नारासहित आयोजना गरिएको सम्मेलनमा मुलुकभरिका लघुवित्तका प्रतिनिधिहरू र तिनका सदस्यहरू गरी 700 भन्दा बढीको सहभागिता रहेको थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com log on गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.